नि त यार।
पैसा छ तर फेरि
किन दिँदैन त अनि?
पैसा किन नहुनु
पैसा छ नगरपालिका किन छैन त्यो हेर्नु।
अनि मैले त्यहाँ बत्तीको काम गरेको थिएँ, म त्यो सामान उकालेर ल्याउँ कि दिनुहुन्छ भने पछि आएर दिए पसलमा आएर।
असार मसान्तमा फ्रिज गयो भन्ने बेला
त्यस्तो भने मैले उकाएर ल्याउँछु भने मैले त्यहाँ हाकिम त्यही थियो।
असार मसान्तमा फ्रिज गयो भन्छ बजेट हेर्दै जानु न फेरि।
अस्ति गएर मैले त्यहाँ गएर भने बेसरी तिमीहरूको
मैले काम गरेको 70,000को काम दिएन, मैले पोल उकाउँछु हेरेर जानु कुन दिन अब
मैले उकाएर ल्याउँ कि भनेको थिएँ त्यहाँ। मैले बत्ती उकाल्ने सब नगरपालिकाबाट हुन्थ्यो।
दिएन भने म त उकाइदिने हो। गर्न पठाएको काम पैसा अहिले पैसा छैन भनेर हामी
अलि अलि यता यता खिच भाइ, यहाँ राजनीति चलिरहेको।
यस्तो हो क्या, त्यो स्थानान्तरण झ्याप्पै गर्न मिल्दैन कि त्यही शीर्षकका त्यस्तो मिल्दाजुल्दा
शीर्षक भनेको
यहाँ फ्रिज किन जान्छ
शीर्षकका बजेट
विविधमा हुन्छ क्या पैसा, विविधमा 20 लाख 30 लाख 40 लाख रुपियाँ हुन्छ थाहा कि नै।
भने के बजेट।
त्यो पैसा शीर्षक अनुसारमा आफ्नो मेयर साहबले
ल न पोहोरको कुरा गरौँ, असार मसान्त लाइनलाई 35% बजेट, प्रदेशको बजेट जम्मा 35% कति फ्रिज भयो?
त्यही त
35% मात्रै उमा खर्च भयो अरे।
अहिले हुन्छ, अहिले पनि हुन्छ, अहिले काम भइरहेको छ त्योभन्दा।
अहिले पनि हुन्छ त, खै त त्यो कहाँ त्यो पुरा 100मा 100% खर्च गरे हुन्न?
यो यहाँको
त्यति खर्च
त्यही त
दाइ हेर्नुहोस्, म भन्छु
गर्नलाई दिमाग हुनु पऱ्यो त दाइ।
हो समस्या त्यो हो के
त्यहाँभित्र होइन, त्यहाँभित्र कर्मचारी बाटो छ नगरपालिकाभित्र हेर्नुहोस्, मेयर साहबलाई केही पनि थाहा छैन रहेछ, घुमाइदिन्छन् कि तिनलाई अब सिधा परे।
गर्ने यार। दिगपाल साईको फोटो पर उल्टो बनाएर उहाँ बिउरानीमा नजुट्न अब त्यो बाटो फेरि हुन्थ्यो।
त्यहाँभित्र कर्मचारी यसरी घुमाइदिने रहेछन् कि मैले पुरै आफ्नै तरिकाको लेखा आफ्नै
घरमा गयो त्यत्रो उहाँबाट बाटो
मेयर
हाकिम
लगेर
त 5
आफ्नै
गएको छ, माथि दैले मस्त आफ्नो घरमा सुतेको छ, फोटो खिचेर उल्टो न्याएपछि बल्ल काम सुरु भयो त, नत्र
वर्षका त हो नि त, अनि कर्मचारी त साला त्यो जमुनाबाट त्यस्तै घुमाइ फिराइ खान पल्केका त
यस्तरी कलम घुमाउँदो रहेछ क्या भित्र।
सकिहाल्यो नि
तर मदनको भाइले त गर्न खोजे अब
होइन के। नत्र त दिगपाल साईले के थियो, ऊ घर सुतेको थियो आनन्दसँग मजासँग पैसा खान सकियो भनेको थियो त उसले।
मदनको भाइले गर्यो त हो।
तर त्यो अस्ति आएर रहेछ यहाँ पायो चोरीहरूको थाहै पाएन रहेछ त्यसलाई। अब बाटो भएन त्यो दुई
करोडौँ रुपियाँ खर्च गर्नेका किन बचाउने?
त बन्दैन होला क्या त्यो
बाटो बन्दै बन्दैन बर्खामा यति बाटो गाडी रोकियो भने पुरै पब्लिक गएर जिन्दगीको थाहा त पाउँछ,
बाटोबाट बर्खा चाहिँ गाडी चाहिँ चल्दैन त्यहाँ।
यस्तो छ के,
बर्खामा त बाटो त त्यसै ब्लक हुने भएको त्यो बाटो
बाटो
ब्लक भइहाल्छ भने
चान्सै छैन।
त चाहिँ ब्लक हुन्छ, बन्द हुन्छ, हुन्छ
अझ 3 वर्ष लाग्छ त्यो, अझ 3 वर्ष लाग्छ त्यो बाटो बन्न।
धेरै वर्ष सिद्धान्त काङ्ग्रेसको बोके पनि क्रान्तिकारी स्वभाव के छ भने मेरोमा म आफै त नै त्यस्तो यार करोडौँ रुपियाँ ठग्नेलाई त्यही त भनेको
बर्खामा मान्छे पब्लिक मऱ्यो भने त
दुई गर्न चाहन्नन्, जनप्रतिनिधिलाई भन्नुहोस् भन्छन् कि अब चाहन्नन् गर्न।
नवीन बम छ नि,
त्यतिसम्म मान्छे सासतिर बस्ने हो क्या त्यो बाटोमा यार।
त्यसले के गरेर भने आफै खास दिएछ क्या त आज।
अस्ति मेरो बाइक यार नयाँ बाइक त्यो नयाँ त्यो त त्यो बाटोमा थिएन, त्यो अगाडि ऊ गएको आफै त्यो भाँचियो क्या चलाउँदाखेरि यार।
गाह्रो छ अहिले, बर्खा चल्दैन गाडी।
मान्छेले यार कोही पैसा लाखौँ पैसा खर्च गरेर गाडी किनाउँछन्, ती गाडी एक वर्ष कबाड हुन्छन् अनि त्यो बाटो बिताइदिनु।
अहिले गएर नगरपालिकामा त बेसरी एक दिन थर्काउनु पर्ने छ।
बटीचौरबाट यता गाडी हाल्यो भने 4-5 दिनमा आइपुग्ला।
84मा केटा हामी गाउँमै हुनुपर्छ भन्ने कुरा हो, आउनु 84मा आउनुपर्छ, तर आतङ्कवादी त गर्नै पर्छ कि यहाँ त यो हुन्न कि यो तरिकाले त्यो
गाउँमै हुन्छ
बर्खामा
बन्दै बन्छ
कसले जित्छ कसले जित्छ जस्तो बनाइदिने कि सबलाई ढुकढुक बनाइदिने।
गाडीमा आइयो, पाइपाइजर आउने पानी पुरै गाडी नआउने भएको अल्झिएर हिँडेर आइयो।
छोड्दै युवा भने एक गिलास रक्सीमा बिग्रिन्छ नि त, समस्या त्यही त छ।
त्यही त छ त।
कसको कुरा गर्ने अहिले यहाँनिर भन्यो
युवै छैनन् यार, को छैन,
हेर्नुहोस् अस्ति जीवन दाइले लिए, जीवन दाइका केटाहरू जीवन दाइसँग गए, फेरि खरेल लियो, खरेल ठाउँ गयो क्या, ती केटाहरू गएको थियो कति ठाउँहरू।
गयो त
अब ती हुन्छ नि त, कसम अहिले ल लेखा फोन
अब रक्सी र मासुमा बिक्ने भएपछि
ती बालचोर ती फोटा
गर्नुपर्छ, ल यहाँ जानुपर्छ, अहिले जान्छ तिनीहरू।
जान्छ नि।
कति छन् र तिनीहरू भने केटाहरू
जति केटाहरूको देखिया छैन
छन् त केही छैन, तर मान्छेले युज गरिरहन् कि त्यो हाम्रो देखावटी हुन्छ नि, के पो गरेर लो के पो गरेर लो, त्यो युज मात्रै गरेर गर्ने के हुन्थ्यो नि त?
के छन् र केटाहरू कोही छैनन् त।
के छ तिनीहरू भिजन के छ?
केटाहरू को छन् र गाउँमा?
दारू खान्छन्, त्यही हिँड्ने आउँछन्,
गाँजा भनौँ न,
तिनीहरू जान्छन् होइन, जाउँ भन्यो भने जान्छन्,
गाँजा खाउँछन्।
गाँजा गुट्टी यहाँ च्यापेर आउँछन्।
फ्रीमा खान पाइन्छ त्यही भएर जान्छन्। ती सबै आफ्नो 1 रुपियाँ कमाइ नभएका मात्रै छन् त्यहाँ, 1 रुपियाँ कमाइ नभएका छन् सबै।
केटाहरू नि कोही छैनन्, दुई चारजना मात्रै छन्। को छन् र कुरो त्यही हो, दुई चारजना त छन् यार, को छन् र अझ?
अब 5000 रुपियाँ तैँले खर्च गर्दै भोलि बिहान म 5000 द गएर खर्च गर्छु केटा भने।
84मा दिमाग कसो अझै पनि यसै हो भने अलि सचेत भएन भने त अझै दुःख पाउँछ क्या पञ्चायत नगरपालिकाले।
गाउँमा खाली भएका केटाहरू छँदै छैन कि, भएका ती केटाहरू हुन्।
काम गर्न जाउँ भने पनि जान्दैन त यार, ल यस्तो काम छ यहाँ जाउँ भने नि कहाँ यार काम गर्न सकिन्न भनिदिन्छन् कि, घरै बसी आउँछ
जान्नन् त।
त्यसलाई रात पर्छ।
तै पनि।